यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम, विशेष गरी शिक्षक सङ्घ काभ्रेलाई म धन्यवाद दिन चाहन्छु। उहाँले काभ्रे शिक्षक सङ्घले विधान अथवा काभ्रेको सबै विधानमा भएको व्यवस्थालाई एउटा व्यवहारिक रूपमा आफ्नो काम सम्पन्न गरिरहेको छौँ। नेपाली कांग्रेसको पार्टीको निमित्त पनि हिजो अधिवेशनदेखि अहिलेसम्म आइरहँदा शिक्षक सङ्घको अत्यन्त महत्त्वपूर्ण भूमिका छ। शिक्षक अधिवेशन, पार्टीको अधिवेशन गर्नको निमित्त सबै खाले शिक्षकको मुद्दाहरू उठाउनको निमित्त शिक्षक सङ्घले अहम भूमिका खेलेको हामी सबैले सर्वविदित छौँ। आदरणीय साथीहरू, यो मुलुकको एउटा शिक्षित जमात यो काभ्रेको 13 पालिकामा आम जनताहरूको सबै खाले समस्या उठाउन सक्ने, स्पष्टसँग उठाउन सक्ने तपाईँ शिक्षक शिक्षिका साथीहरू, समाजका सचेत नागरिक तपाईँ साथीहरू, मलाई लाग्छ काभ्रेको एउटा ठुलो सङ्गठन शिक्षक सङ्गठन हो। यहाँ शिक्षक सङ्गठनभन्दा पनि अरू विविध शिक्षक क्रान्तिकारी यहाँ धेरै भाषिक सङ्गठन छ। काभ्रे शिक्षक सङ्घ सबैभन्दा ठुलो काभ्रेको शिक्षक सङ्घ हो। त्यसर्थ मलाई लाग्छ काभ्रेको आम एउटा शिक्षित जमात नेपाली कांग्रेसको सँग आबद्ध छ। त्यसकारण म यति मात्र भन्न चाहन्छु, नेपाली कांग्रेस एउटा पार्टीलाई पनि बलियो बनाउनुको खातिर तपाईँहरूको अहम भूमिका हुनेछ। तपाईँहरू काभ्रेको 135वटा किन नहोस्, 13वटा पालिका किन नहोस्, आम जनताको सबै खाले मुद्दा, राजनीतिक मुद्दाहरू, तपाईँको व्यावसायिक, तपाईँको एउटा शिक्षक साथीहरूको आफ्नो अधिकारको मुद्दाहरू स्थापित गर्नको निमित्त तपाईँहरू सबै ढङ्गले सक्षम साथीहरू हुनुहुन्छ। त्यसकारण नेपाली कांग्रेसको हिस्ट्री हेर्ने हो भने, नेपाली कांग्रेसलाई राम्रोसँग हामीले केलाउने हो भने 2048 सालमा कृष्णप्रसाद भट्टराई, श्रद्धाय नेता कृष्णप्रसाद भट्टराईज्यू प्रधानमन्त्री भइरहँदा आम यो मुलुकका सबै शिक्षकहरूलाई स्वत स्थायी गर्ने जुन एउटा प्रक्रिया श्रद्धेय नेताले गर्नुभयो, त्यो हिस्ट्रीले हामी सबै शिक्षक साथीहरूले, पार्टीका सबै तहको साथीहरूले बिर्सनु हुँदैन। यो आम जनताको माझमा, आम पब्लिकको माझमा, आम गाउँ गाउँमा यो कुराहरू हामीले आवाजहरू उठाउनु जरुरत छ। त्यति मात्र नभइकन 2074मा श्रद्धेय पार्टी सभापति आदरणीय शेरबहादुर देउवाज्यूले 75% शिक्षकहरूलाई थाहै गर्ने कुराहरू तपाईँहरूले भुल्नु भएन। 25% शिक्षकहरूलाई क्यास पेमेन्ट गरेर परिश्रम शिक्षक पेसाबाट जुन अलग हुने साथीहरूलाई र ह्यान्डसेक मार्फत सबै शिक्षक शिक्षिका साथीहरूलाई जुन सन्तुष्टि गर्ने वातावरण तयार गरेको छ, यो हिस्ट्रीलाई तपाईँ शिक्षक शिक्षिका साथीहरूले कदापि भुल्नु हुँदैन जस्तो मलाई लाग्छ। त्यति मात्र होइन, नेपाली कांग्रेसले शिक्षक आन्दोलन, शिक्षक महासङ्घको जुन आन्दोलनलाई नेपाली कांग्रेसले जुन प्रतिबद्ध जाहेर गरेको छ, योलाई कांग्रेसले आजको प्रमुख अतिथिज्यू पार्टीको प्रवक्ता हुनुहुन्छ, उहाँको धेरै उहाँहरूको पहलबाट शिक्षकको जुन आन्दोलन जुन सम्झौता भएको छ, त्यो नेपालको एउटा सदनमा 52 वर्षपछि एउटा ऐन आउँदैछ, शिक्षक ऐन, यसलाई वास्तविक रूप दिनको निमित्त आदरणीय प्रमुख अतिथिज्यूको ठुलो अहम भूमिका रहनेछ। यो कुरामा पार्टीले एउटा ध्यानपूर्वक यो इस्युहरूलाई उठाइदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। त्यति मात्र नभइकन सदनमा जुन विचाराधीन विधेयक छ, यो विधेयकका धेरै अप्ठ्यारो कुराहरूलाई सहज ढङ्गले एउटा शिक्षक साथीहरूको मुद्दालाई स्थापित गर्नको निमित्त जुन छलफल भएको विधेयकहरू, त्यसलाई सबै शिक्षक साथीहरूको मुद्दालाई स्थापित हुने ढङ्गले यो विधेयकलाई एउटा निश्चित ट्र्याकमा पुर्याउनको निमित्त नेपाली कांग्रेस पार्टीले ध्यान दिइरहेको छ। मलाई लाग्छ शिक्षकको धेरै समस्याहरू छ, या विकट ठाउँमा स्कुलहरू छ, त्यति मात्र नभइकन स्कुलको शिक्षकहरूको जुन गणितको शिक्षकहरू, विज्ञानको शिक्षकहरू जुन विज्ञापन गर्दा पनि नआउने समस्याहरू, त्यो कुरालाई पनि जुन विधेयक आइरहेको छ सदनमा, यो विधेयक मार्फत त्यो कुरालाई सहज ढङ्गले कुन विधिबाट सबै शिक्षकहरूको समस्याहरूलाई निराकरण गर्ने बाटोतिर नेपाली कांग्रेस पार्टी लागिरहेको छ। यो पार्टीलाई, यो इस्युहरूलाई एउटा निर्कोलमा पुर्याउनुको निम्ति आदरणीय सभापतिज्यूलाई म, आदरणीय प्रमुख अतिथिज्यूलाई म अनुरोध गर्न चाहन्छु। म धेरै कुराहरू गर्न चाहन्न। कङ्ग्रेसको हिस्ट्रीमा कृष्णप्रसाद सत्तरी नेता कृष्णप्रसाद भट्टराईदेखि अहिलेसम्म सबै इस्युहरूलाई कङ्ग्रेसले उठाइरहेको छ, स्थापित गरिरहेको छ। अझै बलियो, अझै दरिबिलो ढङ्गले